साथीहरू, आज हामी यस्तो विज्ञानको एउटा एक्सपेरिमेन्टको बारेमा कुरा गर्नेवाला छौँ जो निकै डरलाग्दो र शरीर नै जिरिङ्ग पारिदिनेवाला एउटा ह्युमन एक्सपेरिमेन्ट रहेको छ, जसको नाम हो रसियन स्लिप एक्सपेरिमेन्ट। साथीहरू, तपाईले यस भिडियोमा एकदमै डरलाग्दो र रहस्यमय रसियन स्लिप एक्सपेरिमेन्टको बारेमा थाहा पाउनुहुनेछ। यदि तपाई कमजोर दिलको हुनुहुन्छ भने यो भिडियो तपाईको लागि होइन, तर यदि आँट छ भने यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाल। रुसमा 1940मा एउटा एक्सपेरिमेन्ट गरिएको थियो। यो एक्सपेरिमेन्टमा 5 कैदीहरूलाई एउटा अफर दिइयो, जसमा भनियो कि उनीहरूले एउटा एक्सपेरिमेन्टमा हिस्सा लिनुपर्नेछ र त्यो एक्सपेरिमेन्टलाई सकेपछि उनीहरूलाई मुक्त गराइनेछ। त्यसको लागि उनीहरूलाई 30 दिनसम्म नसुतेर र ननिदाएर समय बिताएपछि एक्सपेरिमेन्ट कम्प्लिट हुने र कैदीहरूलाई छाडिदिने सम्झौता भयो। त्यसपछि ती कैदीहरूलाई एउटा यस्तो बन्द कोठामा राखियो जसमा खानाको लागि खाना, पिउनको लागि पानी, टोयलेट अनि केही बुक्सहरू मात्र थिए। तर उनीहरूको लागि सुत्नको लागि केही पनि व्यवस्था दिइएन, किनभने उनीहरूलाई 30 दिनसम्म नसुतेर त्यहाँ रहनु थियो। त्यसपछि 5 कैदीहरू रहेको कोठामा केही मात्रामा अक्सिजनको साथमा यस्तो खतरनाक ग्यास छोडियो जसको कारणले उनीहरूलाई निद लाग्न बन्द हुन थाल्यो। साइन्टिस्टहरूलाई यो कुरा जान्नु थियो कि यदि कुनै मानिस लगातार 30 दिनसम्म सुतेन भने के हुन्छ त? र साइन्टिस्टहरूले वान वे ग्लासबाट ती कैदीहरूलाई अब्जर्भ गरिरहेका थिए, किनकि त्यो बेला सीसीटीभी क्यामेरा हुँदैन थियो। त्यो सिसाबाट साइन्टिस्टहरूले भित्र भइरहेको कुरालाई देख्न सक्थे, तर ती कैदीहरूले त्यहाँबाट बाहिर देख्न सक्दैनथे। त्यहाँ उनीहरूको लागि सबै सुविधा थियो। उनीहरू मजाले बस्थे, एक अर्कामा कुराकानी गर्थे र समय बिताउँथे। एक दिन, दुई दिन गर्दै 4 दिनसम्म त त्यस्तो केही असर देखिएन। तर 5 दिनका दिन कैदीहरूको हालत अलि खराब हुन थाल्यो। उनीहरू एक अर्कासँग बोल्न बन्द गरिदिए र 9 दिनका दिन त 5 कैदीमध्ये एक कैदीको मानसिक सन्तुलन हराउनुका कारण जोर जोरले कराउन थाल्यो र ऊ 3 घण्टासम्म त्यसरी नै कराइरह्यो, जसको कारणले उसको भोकल कर्ड नै च्यातिए। त्यसै गरी झन पछि झन सबै कैदीहरूको हालत निकै गम्भीर हुँदै गयो। उनीहरू एक्लै बरबराउने, एक्लै बस्ने र पागल जस्तो गर्न थाले। साइन्टिस्टहरूले त्यो ग्यासको मात्रा अझ धेरै बढाउन थाले। एक दिन त कैदीहरूले त्यहाँ भएका बुकका पानाहरूलाई च्यातेर आफ्नो मलमूत्रको मद्दतले त्यही ग्लासमा टालेर ढाक्न थाले, साइन्टिस्टहरूलाई भित्र भइरहेको कुरा थाहा नहोस् भनेर। र त्यसपछि एक्कासी सुनसान हुन थाल्यो। केही दिनपछि साइन्टिस्टहरूलाई लाग्यो कि कैदीहरू मर्ने हालतमा पुगिसकेका छन् र त्यो एक्सपेरिमेन्टलाई त्यही रोकिदिने निर्णय लिए। साइन्टिस्टहरूले ती कैदीहरूलाई बाहिर आउन भने, तर भित्रबाट एकदमै अचम्म लाग्दो र डरलाग्दो कुरा तीमध्ये एउटा कैदीले भन्यो। उसले भन्यो, हामीलाई आजादी चाहिँदैन, हामी यहीँ रहन चाहन्छौँ। यो एउटा झसङ्ग पार्ने कुरा थियो। उनीहरूलाई त्यहाँ मजा आउन थालेको रहेछ, जस्तै कुनै नशा होस्। उनीहरू त्यसरी नै नसुतेर त्यही ग्यास भएको त्यही कोठामा बस्न चाहन्थे। उनी सबै कैदीहरू रिसर्चर्सहरूसँग भिख माग्न थाले कि उनीहरूलाई त्यही कोठामा त्यही हालतमा छाडियोस्। सबै साइन्टिस्टहरू सोचमा पर्न थालेका थिए कि उनीहरूलाई त्यहाँ के भएको थियो, तर पनि उनीहरूको कुरालाई नसुनेर साइन्टिस्टहरू त्यो कोठाको ढोका खोलेर हेर्दा त्यहाँ अचम्म लाग्दो र डर लाग्दो दृश्य देखियो। त्यहाँ उनीहरूलाई दिइएको खाना जस्ताको त्यस्तै थियो। जमिन रगतै रगतले रङ्गिएको थियो र उनै कैदीहरूको मासुका टुक्राहरूले भुइँ बिख्रिएको थियो। कैदीहरू आफ्नै शरीरको मासु आफै खान थालेका थिए र उनीहरूलाई दुखाइको असर हुँदैन थियो। उनीहरूलाई देख्दा एकदमै डर लाग्ने भएका थिए। रगतै रगतले लतपत भएका उनीहरूको शरीरका हड्डी समेत देखिएका थिए। ती घायल कैदीहरूलाई हस्पिटल लगियो र जो मोर्फिनको एक इन्जेक्सनले मान्छे बेहोस हुन्छ त्यस्ता 8वटा इन्जेक्सन लगाउँदा पनि उनीहरू बेहोस भएका थिएनन्। उनीहरू छटपटाइरहेका थिए। उनीहरू भिख मागिरहेका थिए। उनीहरू त्यही च्याम्बरमा जान चाहन्थे। कोही कोही त यतिसम्म भएका थिए कि उनीहरूलाई अपरेसन गर्न समेत पर्ने भएको थियो र अपरेसन गर्न थालियो। अपरेसन गर्दा उनीहरू बेहोस भएका थिएनन् र त्यत्तिकै अपरेसन गर्दा उनीहरूलाई दुखाइको महसुस नै भएको थिएन। उनीहरू दुखाइमा पनि हाँसिरहेका थिए। यस्तो देखेर सबै डाक्टरहरू अचम्म परेका थिए।
उनीहरूको हात काँपिरहेको थियो। अपरेसन गर्दा 5 मध्ये 3 कैदीहरू त्यही मृत्यु भयो र कमान्डरको आदेशले गर्दा बचेका कैदीहरूलाई फेरि त्यही कोठामा छोडियो। त्यसपछि पनि फेरि तिनीहरू त्यस्तै हरकत गर्न थाले, फेरि आफ्नै मासु खान थाले, डर लाग्दा आवाज निकाल्ने गर्न थाले। साइन्टिस्टहरूलाई कैदीहरूको त्यो हरकतलाई देखेर उनीहरू एकदमै डराएका थिए र तीमध्ये एक साइन्टिस्टले उनीहरूलाई मार्न चाह्यो। तर त्यो सब एक्सपेरिमेन्ट रसियन सेनाको एक तानाशाहको अन्डरमा भइरहेको थियो। उसले साइन्टिस्टको त्यो एक्सपेरिमेन्ट बन्द गर्ने कुरालाई मानेन। अझ त्यो तानाशाहले डिसाइड गर्यो कि केही साइन्टिस्टहरूलाई पनि त्यही च्याम्बरमा हालिदिने र कैदीहरूको बिहेभियरलाई अझ राम्रोसँग स्टडी गर्ने। त्यो कुराको डरले एउटा साइन्टिस्टले कमान्डरलाई नै गोली हानेर मारिदियो। त्यसपछि भित्र गएर त्यो कोठामा भएका कैदीहरूलाई पनि मारिदियो अनि आफू पनि मर्यो। र अरू साइन्टिस्टहरूले पनि एक्सपेरिमेन्ट सफल नभएको हुनाले हामीलाई पनि जेल हुन्छ भनेर आफैले आफैलाई गोली हानेर मारिदिए। साथीहरू, यो थियो एउटा रसियन एक्सपेरिमेन्टको कहानी। तर सोच्नुपर्ने कुरा त यो हो कि यदि त्यो एक्सपेरिमेन्ट गर्ने ल्याबमा सबै साइन्टिस्ट र कैदीहरू मरिसकेका थिए भने यो कहानीको बारेमा कसले भन्यो त? क्रिपी पास्ता नाम गरेको एउटा वेबसाइटमा पहिलो पटक यो कहानी पब्लिस गरिएको थियो। त्यसमा सबैभन्दा पहिला ओरेन्ज सोडा नाम भएको एउटा युजरले पब्लिस गरेको थियो। तर त्यो युजर को हो भन्ने कुरा आजसम्म कसैलाई पनि थाहा छैन। साथीहरू, यो कहानी साँचो हो भन्ने त कुनै राम्रो सबुत छैन, तर पनि इन्टरनेटमा भाइरल भएको यो कुरालाई धेरै जस्तो मानिसहरूले साँचो मान्छन्। तर यो एक्सपेरिमेन्टको भने कुनै कडा प्रुफ छैन। होली आइस नाम गरेको एउटा अथरले नोभेल पनि प्रकाशन गरेका थिए, जो यही रसियन स्लिप एक्सपेरिमेन्टको बारेमा रहेको छ। उसले यो कुराको क्लेम गरेको थियो कि यो नोभेल साँचो घटनाहरूको आधारमा बनाइएको छ। उनको भनाइ थियो कि कोल्ड वारको समयमा सोभियत युनियनले यस्ता एक्सपेरिमेन्ट गरिरहन्थ्यो, तर तिनी एक्सपेरिमेन्टहरू इलिगल हुन्थे, त्यसैले सबै सबुतहरू मिटाइन्थ्यो। रसियन एक्सपेरिमेन्टको बारेमा यस्तो थ्योरी पनि रहेको छ कि यो एक्सपेरिमेन्ट भइरहेको बेला कैदीहरू रहेको च्याम्बरमा हालिएको ग्यासबाट मानिसहरूलाई अर्कै नै असर देखिन्थ्यो। साइन्टिस्टहरूले यस्तो ग्यासको आविष्कार गरेका थिए जसको मद्दतले मानिसहरूलाई सुपर ह्युमन बनाउन्, जो मान्छे धेरै दिनसम्म पनि नसुतेर, नखाएर र दुखाइको कुनै पनि असर नमानी लडिरहन् र उनीहरू एउटा डरलाग्दो र अचम्मको सोल्जर बनुन्, एउटा सैनिक बनुन्। तर जब यो एक्सपेरिमेन्ट फेल भयो तब सबै सबुतहरू मिटाइयो। ल साथीहरू, आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला र यस्तै यस्तै मिस्टेरियस कुराको बारेमा थाहा पाउनुको लागि हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टी बजाउन नबिर्सिदिनुहोला। धन्यवाद।